सम्पूर्ण नमस्ते। आज मिति 2078 साल भदौ महिनाको 17 गते हो र भदौ महिनाको 16 गते करिब करिब बेलुका भनौँ करिब करिब 5 बजेबाटै परेको विरल र ठुलो वर्षातको कारणले गर्दाखेरि पोखरा क्षेत्रमा ठुलो जनधनको क्षति भएको छ र अहिलेसम्म प्रारम्भिक जानकारी अनुसार हामी पोखरा महानगरपालिका वडा नम्बर 20 भलाम क्षेत्रमा रहेका छौँ, र्याले चौर क्षेत्रमा। यहाँ ठुलो पहिरो जाँदाखेरि एकै घरका 4 जना पहिरोमा पर्नुभएको थियो, जसबाट 2-3 जनाको मृत्यु भएको खबर छ भने एकजना बेपत्ता भएको, एकजना उपचारार्थ हुनुहुन्छ। र पोखरा महानगरपालिका वडा नम्बर 20 मा मात्रै एकै घरका 4 जना मध्ये 2 जना श्रीमान श्रीमतीको मृत्यु भएको प्रहरीले जनाएको छ र त्यसैगरी एकजना उहीँको छोरा बेपत्ता भएर यसरी सुरक्षार्थ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र यहाँका स्थानीयवासीहरू यसरी त्यो बेपत्ता भएको व्यक्ति करिब 3 वर्षका छोराको खोजीमा यसरी जुटिराख्नु भएको छ। यो चाहिँ हिलो छ, माटो निकै दबदब हिलो, ढुङ्गा माटो, त्यसै गरी दाउराहरूको भाग छ। यसलाई पन्छाउनको लागि उहाँहरू यसरी जुटिराख्नु भएको छ। हामी देख्न सक्छौँ यहाँ चाहिँ ठुलो सङ्ख्यामा स्थानीयवासीहरू पनि सहभागी भइसक्नु भएको छ। यो खालको दृश्य यो निकै दर्दनाक अवस्था रहेको छ र पोखरा महानगरपालिका 11 मा पनि एकजनाको मृत्यु भएको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। र त्यसै गरी पोखराका विभिन्न ठाउँहरूमा पहिरो जाने, सडक अवरुद्ध हुने र केही ठाउँमा पोखरा महानगरपालिकाका विभिन्न भागमा सर्कने, भाँसिने जस्ता पनि समस्या देखिएको छ।
एक्कासी माथिबाट ठुलो पहिरो एक्कासी चाहिँ आयो। आवाज ठुलो आउँदाखेरि मेरो माइल दाजुले यहाँबाट ल ठुलो पहिरो आएको छ, भागौँ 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 भनेर कालीप्रसाद पौडेल,
माइला दाजुको नाम चाहिँ बाली प्रसाद।
कालीप्रसाद
कालीप्रसाद पौडेल, कालीप्रसाद यो ठ्याक्कै कति बजे भन्दाखेरि बेलुका
भनेपछि कति बजीतिर भयो सर यो घटना?
12 र 1 को बिचमा हो कि
त्यही 12 बजेतिर, 12 बजेतिर ठ्याक्कै घडी हेरिएन त्यतिखेर, 12
12 बजेतिरै हो यो।
ए भनेपछि झ्याममा आवाज आएपछि बाहिर आउनुभयो होइन?
बजे ठुलो आवाज आउने बित्तिकै ल भागौँ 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 भाग्न मात्रै सफल। यी 10 सेकेन्ड नभएको भए 7जना एकै ठाउँमा हेऱ्यो पहिरोमा, अहिले यो हिलोमा गाडी थिएन हामी, त्यस्तो अवस्था थियो।
ए भनेपछि कसले बचाउन सफल गर्नुभयो त्यो 7जनालाई?
होइन दिपकजीको भर्ती
हजुर
7जनालाई बचाउनको लागि कसले भूमिका खेल्नुभयो?
7जना मेरो माइल दाजुले ल आयो आयो भागौँ भागौँ भनेर उहाँले सूचना गर्दा साथ हामी चाहिँ
कालीप्रसाद पौडेलले
कालीप्रसाद पौडेलले होइन?
सबै चाहिँ भाग्न सफल भयो। हजुर हो, ल भागौँ भागौँ।
त्यही त। अब यो ठ्याक्कै यो भाग कस्तो थियो पहिला, अलिकति त्यसलाई थोरै वर्णन गरिदिनु न। यो भाग कस्तो थियो, के हो भाग हो यो पहिलाको?
यो पहिला खोल्सो थियो हेर्नुहोस् होइन, दुईतिर चाहिँ जग्गा जमिन हो, धान रोपेर खाने ठाउँ, दुईतिर घडेरीकै हिसाबले जग्गा जमिन पनि भएको, घर पनि भएको। दाइ जय नेपाल
हजुर हजुर।
भइराखेको ठाउँ, पानी आइरहन्थ्यो सधैँ। यो खेतबारीमा भएको बढी भएको पानी सल्लाह जान्थ्यो, कहिले थोरै कहिले धेरै हुन्थ्यो। यति ठुलो विघ्न भएर हिँडेको अहिलेसम्म थाहा पाएको छैन।
के हुनसक्छ तपाईँको पूर्व अनुमान के गर्न सकिएला?
यो माथि भत्किएको थियो, माथि भत्किएको छ, माथि देख्न सकिन्छ।
मेरो पूर्वानुमान भनेको सबभन्दा यो जङ्गलमा ठुलो चाहिँ पहिरो गएको कारणले नै यो चाहिँ समस्या
ऊ त्यो माथि चाहिँ त्यो पहाड खस्यो, त्यो खसेर त्यो उता खोल्सेपट्टि गएर त्यो भागले लिएर आयो कि।
छ है।
ए हस् हस् हस्। हामी देख्न सक्छौँ यहाँ चाहिँ सञ्चार तथा सूचना मन्त्री बिन्दु कुमार थापा, कास्कीका प्रमुख जिल्ला अधिकारी सहितको टिम यहाँ सहभागी हुनुभएको छ र यहाँको जनप्रतिनिधि पोखरा महानगरपालिका 20 का वडाध्यक्ष सिन गुरुङ पनि यहाँ हुनुहुन्छ।
कम भएको भए यहीँ अट्किने, 8जना यहीँ अट्किने। हाम्रो कुमारलाई एउटा हल्को यो हिलोले अठ्याएको हो कि यहीँ हेर यो गएको यही ठाउँ त हो। कुमारलाई हेर यहाँ अठ्याएको हो कि एउटा पहिलो हल्को हिलो ऊ घरमा जाँदा टाउकाबाट पुरै हिलो लिएर गएको हो।
यस्तो आउला भन्ने सोच्ने कुरो भएन के।
यस्तो सोचेको थिएन नि हामीले नि,
ओइ अलिअलि आउने कुरो।
आँखाले
यहाँ कहाँ जायो न ऊ बाखो त्यहाँ हो।
अहिलेसम्म यो पहिराको असर
हामी देख्न सक्छौँ धेरै माथि करिब करिब आधा किलोमिटरभन्दा माथिपट्टिको थुम्कोको एउटा भाग, जङ्गलसहितको भाग खसेको, त्यसको त्यही पहिराको प्रेसरले गर्दाखेरि यो खोलामा अर्को पहिरो गएर घरलाई नै बगाएको।
रोएको चुली बित्यो भए अनि कता रोएको चुली हामीले रातिमा चाहिँ उपचार गर्ने, अनि घरमा मेरो घरमा लगेर चाहिँ नि तातो पानी तताएर पखालेर चाहिँ लुगा सुगा फेरेर चाहिँ यहाँ चाहिँ उपचार गरियो। यहाँ चाहिँ बोलाएर त्यस्तामा जान पनि आपत, न उता जान सकिन्छ न यता जान सकिन्छ। त्यो बोलाएर आयो बिचरा आयो र ट्रिटमेन्ट गरियो, यहाँ गर्ने उपचार गरियो।
बाउ पनि उहाँ चाहिँ नि फुटेर उहाँ स्कुल पछाडि पुगेछ पल्लो, त्यो हामीले देखेको। अनि चाहिँ नि त्यहाँ पाटामा राखेछन्, त्यहाँ चाहिँ उपचार गरेछन्। म ठिकै छु भन्थ्यो अरे, बसिरहेको थियो, ठिकै छु भन्थ्यो अरे। तर चाहिँ नि भन्दा चाहिँ त्यसलाई चाहिँ आखिर तनाव पऱ्यो जस्तो लाग्यो। मणिपाल पठाइयो, तर उहाँ पुगेपछि चाहिँ त्यहाँ आयो, ऊ पनि छैन भन्ने आयो।
यहाँका स्थानीयले घटनाका बारेमा यहाँका मन्त्री एवं
त्यति बेला पनि आधिकारिक नभइकन हल्ला नगरौँ भन्यो।
प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराउँदै।
आखिर चाहिँ नि अभियान चाहिँ प्रहरीबाट आयो, उहाँबाट आयो, फोन गरियो। हामी चाहिँ त्यही जेठो छोरो चाहिँ नि 9 वर्षको जेठो छोरो चाहिँ मणिपाल छ, उपचारको क्रममा छ। सानो बच्चा चाहिँ अब आमा यहीँबाट निकाल्यो, दाइलाई यहीँबाट निकाल्यो। सानो सानो 3 वर्षको छोरो, 3 वर्षको बच्चा चाहिँ यहीँ छ भन्ने चाहिँ हाम्रो, किनभने आमा पनि त्यहीँबाट निकाल्यो, दाइ पनि त्यहीँबाट निकाल्यो, सँगै होला भन्नेमा चाहिँ अथवा हुत्याएर फालिदियो। यही धानबारी हुन नि सक्ने भयो, तल धानबारी हुन नि सक्ने।
त्यहाँ गएर एकछिन नुहाइदिए, हिलो सिलो पखालिदिएपछि अनि त्यहाँबाट चाहिँ मलाई हजार बजार भयो मात्रै भन्यो अरे त्यसले। यहाँभित्र छिलछिलियो होला नि त।
होला, तर चाहिँ फेरि हिँडेरै गएर त शरीरबाट
आवाज आयो,
ठुलो आवाज आयो। आवाज आएपछि चाहिँ माइलो भाइ काली प्रसादले चाहिँ नि ए दाइ भागम भागम सबै भागम भागम भन्यो। भन्दा भन्दै चाहिँ नि यहीँबाट यहीँ थियो, यहीँबाट दौडेर चाहिँ त्यो बाख्रा आउने उतापट्टि पुग्न आइहाल्यो आइहाल्यो।
आइहाल्यो।
आउँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ अब चप्पल चाहिँ नि त्यही गएर राखेका छन्, के छन् थाहा छैन। अब चप्पल खोल्न लाउँदा आफै त्यहाँ पुरिँदैछ भन्दा हुन्छ नि बल्लाम सालो बल्लाम पनि त्यहीँ चाहिँ लडबडिँदै चाहिँ त्यो धान समाउँदै गर्दा चाहिँ दुई चार कदम उता बस्यो। हामी सबै त्यसरी बच्यौँ।
भनेपछि तपाईँहरू पनि के
हामी 6 जना 7 जना यहाँ थियौँ। त्यो चाहिँ एकैचोटि गएको, यही उसमा पुरिने शङ्कै छैन। एक सेकेन्डले गर्दा एक कदम उता जानाले बचेको, एक कदम पछि भइदिएको भए हुन्छ नि उपाय थियो। यो जम्मै आएको त्यति बेला 12 बजे।
अनि तपाईँहरूले यहाँ माथिबाट बगायो भन्ने चाहिँ थाहा पाउनु भयो त्यसपछि?
त्यसपछि यो आयो, अब के भयो, अब माथि पहिरो गयो, जङ्गल आयो, के आयो भने त्यही
त्यसपछि अनि कसरी थाहा पाउनु भयो? हिजो बेलुकी नै उद्धार गर्नुभएको हो तिनजनालाई?
है। बेलुका होइन, हामी बच्चा रोएको सुनियो, त्यहाँ बच्चा रोएको सुनेपछि ऊ त तल्लो घरको लीला लामिछाने तिनीहरू घरको पनि उठेको भए, त्यो घरबाट नजिक चाहिँ सुनियो।
तरको सुनियो। ए
अनि यता चाहिँ बच्चा रोएछ, यहाँ बच्चा रोएछ भन्यो भने बच्चा रोएछ भने चाहिँ होमनाथ अधिकारी आयो। अनि हाम्रो भाइ चाहिँ दिपक आयो, दिपक र होमनाथ ठुलो चाहिँ, अनि दिपक र होमनाथ, अनि अर्को एकजना चाहिँ नि यहाँ चाहिँ क्या राधा मेवाङको बुढाको नाम के हो, राधा मेवाङ होइन अहिले उहाँले चाहिँ घर 3 जना भएर चाहिँ आउनुभएछ।
ठुलो रो रहेछ।
हामी त रोकेका थियौँ, अब बच्चै रोस् नि त, उतार त नगर्छ भएन है, तर चाहिँ जोगिनु है, जोगिनु अझै पनि गाह्रो छ गाह्रो छ, माथि कस्तो छ कस्तो छ भन्दाखेरि चाहिँ नि उहाँले चाहिँ त्यहाँ खोतल्दाखेरि चाहिँ बच्चाको चाहिँ हात र टाउको चाहिँ नि अगाडि देख्नुपर्छ।
भएन भएन भन्नाले बच्चा चाहिँ रोइ
बच्चा चिच्यायो, आत्तियो, चिच्यायो त्यो राति। अनि चाहिँ नि त्यो बच्चालाई चाहिँ झ्याप्प चेपेर चाहिँ नि भुवनाथ अधिकारीले चाहिँ नि यसरी नै च्यापेर 9 वर्षको बच्चा हो, जम्मै हिलो यस्तै हिलो छ के अरे बच्चा। अनि घरमा लिएर गयो, घरमा लगेर चाहिँ नि अनि घरमा चाहिँ अवस्थामा पुरी चाहिँ नि यो बढी देखिएको, यो भाग पुरिएको, तल्लो भाग पुरिएको, निस्कनै नसकेको, निस्कन सक्नु भएन, जम्मै लिँदै लिँदै छ।
बुवा त्यो बच्चा जुन बच्चा कति पुरिएको थियो? यो तलको सबै पुरिएको, उनी आफू निस्किन सक्ने अवस्थामा थिएनन्। ए
उता चाहिँ नि अब धन्न होस पाएको त्यो रुन कसरी आएछ भनौँ न, भने ऊ रोएको मात्रै छ, अरू कुरो केही बोलेको छैन।
ए
त्यसो सबै जात्रा छ क्या त्यतिखेर नि।
हजुर हजुर हजुर।
अब अनि चाहिँ नि बच्चा नि गएछ क्या भन्ठाने क्या, मैले मेरै साला लिएर जाँदा बच्चा चाहिँ नि छैन क्या भन्ने सोचेँ। त्यहाँ चाहिँ राखेको त उभियो, केटो उभियो। अनि चाहिँ तातो पानी तताएर कपडा फेरिदिएर त्यो सफा माटो जाटो सबै पखालेर अनि यहाँ हाम्रो चाहिँ प्राथमिक उपचार चाहिँ यहाँ पाइन्छ अस्तिबाट मात्रै।
ए
अनि त्यहाँ चाहिँ बोलाउन गइयो, बोलाउन त कताबाट जाने, अनि उताबाट चाहिँ दुईजना मान्छे गएर ऊ बाबुलाई ल्याएर त्यहाँबाट चाहिँ कैँची सैँची के के कपाल काट्नुपर्ने, उसको चाहिँ यहाँ टाउकोमा चाहिँ नि त्यति गहिरो चोट मैले देखाएको छैन, तर टाउकाको छाला चाहिँ नि फर्केको। अनि चाहिँ त्यसले हात पनि छुन दिएको छैन, दुख्यो भन्छ, हातभित्र के भएको छ अरू के भएको छ थाहा छैन, तर केटा चाहिँ खाना नि खाएछ, बोल्न नि बोलेको छ। अनि त्यहाँ चाहिँ नि उसलाई तातो पनि भयो त्यहाँ, अनि ऊ अलिक जाग्यो पनि। अनि उसलाई चाहिँ नि हामीले के गर्यौँ भने हस्पिटल पठाउने छिटो छिटो
तपाईँहरू यहीँ हुनुहुन्थ्यो, यहीँ हुँदा हुँदै
भाग्दा भाग्दै चाहिँ नि त्यहीँ चाहिँ कुनै लड्दै पर्दै चाहिँ बचियो। त्यति हो।
एकछिन तपाईँको परिचय भनिदिनु न।
सेतुप्रसाद पौडेल, पोखरा 20 भलाम, जिल्ला
अनि यो ठ्याक्कै यो पहिरोको जुन घर गएको छ नि कृष्णजीको घर, त्यो घरदेखि त्यो सब चाहिँ कति टाढामा भेटिएको र ती घाइते भएको व्यक्ति कति टाढा हुन् करिब करिब?
हजुर। अब दूरी देखाइदिन्छु बाबु। हो, यो चाहिँ खनियाको बुटो छैन,
ए खनियाको
हजुर हजुर,
हो त्यो खोल्साको खनियाको बुटो, घर त्यहाँभन्दा उपल्लोपट्टि यति बुन्न छैन, केही पनि छैन।
अहिले घरको भग्नावशेषै छैन केही नि।
भनेपछि 100 मिटरभन्दा नि तल ल्याएको रहेछ होइन त?
100 मिटरले पनि मानेन होला बाबु। त्यहाँबाट चाहिँ नि भेटिएको चाहिँ नि हो यही कटेराको चाहिँ नि
त्यो यहाँ भनेपछि करिब करिब 150-200 मिटर तल भयो होइन?
ल त्यही हो ठ्याक्कै चाहिँ बच्चा र उसको आमा चाहिँ लास भेटाइयो, त्यहीँबाट निकालियो।
आमाको पनि हिजो।
र ऊ चाहिँ त्यही तल्लो घरको चाहिँ आँगनमा चाहिँ नि राख्यौँ। अनि चाहिँ बगरबाट चाहिँ नि भाइहरू पनि आए।
धान खेत र खेतबारी घर परिवार घर बस्तीलाई नै यस्तै खालको ठुल्ठुला मुढा सहितको भागहरू बगाउँदाखेरि यो निम्तेको देख्न सक्छौँ। कति ठुल्ठुला रुखहरूको भाग बगाएको रहेछ। हेर्नुहोस् यो बाढीले गर्दा कत्रो ठुल्ठुलो मुढाहरू यो खेत यो घर अगाडि यसरी ल्याइरहेको छ। यो देख्न सक्छौँ कति ठुला मुढा।
हतियार भएको छोरा त भित्र खाल्टा
हजुरहरू कहाँ हो नि घर? हजुरहरूको
उता होइन, उता हाम्रो त
यही घर हो?
भैँसी निकाल्न पर्यो, खोज्न पर्यो।
कति बजेतिर हो नि म्याडम यस्तो भएको बाढी आएको?
12 बजे त्यो पहिरो आएको 12 बजे। हामी त उता
कता हुनुहुन्थ्यो?
उता पल्लो टोलमा हो सुरुमा
ए उता हुनुहुन्थ्यो। हजुर आमा नि उतै हो?
आमाको घर यो।
ए घर आमा हजुरको घर यो है? कति बजेतिर आमा यो बाढी आएको हजुरलाई के थाहा?
11:30 बजेतिर हो। पानी पछि पानी बिदो भएपछि आएको।
अनि कस्तो आवाज आएको थियो सुरुमा?
पानी बिदो भएपछि यताबाट जानु, त्यहाँ
आमा के अरे नाम हजुरको?
मेरो कृष्ण कुमारी।
कृष्ण कुमारी के नि पौडेल। ए के के क्षति भयो? घर पुरै बाढी पस्यो है?
सबै भयो नि, उहाँको खेत थियो सबै हो। अब ज्यान रह्यो भन्नु न, अब अहिले
अँ त्यही त, यत्रो बाढी आएर छ।
मानवीय क्षति भएन, त्यति हो कि सबभन्दा ठुलो चाहिँ।
केही भयो। अब उहाँ यत्रो मानवीय क्षति माथिको त्यत्रो भयो, के गर्नु।
यो घर हो, यही देख्न सक्छौँ यति धेरै बाढीहरू बसिरहेको छ। यो देख्न सक्छौँ कति ठुल्ठुला मुढाहरू यो बाढीले बगाएर ल्याएको रहेछ, जसको कारणले गर्दाखेरि यो क्षेत्रमा यो भल्याम दयाले चौर क्षेत्रमा ठुलो क्षति पनि पुगेको हामी देख्न सक्छौँ। घर हेर्नुहोस्, घरमा खोलो यसरी आइरहेको छ। स्थानीय सुरक्षा निकायका विभिन्न अङ्ग, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको टिम भेटिरहेको छ।
यो धेरै माथिबाट करिब करिब 100 मिटरभन्दा पनि माथिबाट यसरी पहिरो गएपछि त्यो पहिरोको जङ्गलसहितको भाग लतारिँदै आएको रहेछ र जसको कारणले गर्दाखेरि यो क्षति भएको हामी अनुमान गर्न सक्छौँ। बेपत्ता भएको एकजना व्यक्तिको खोजीमा अहिले सुरक्षाकर्मी स्थानीय व्यक्तिहरू जुटिराख्नु भएको छ, देख्न सक्छौँ। 11 बजेपछि है। अनि तपाईँहरूले ठ्याक्कै यो यस्तो घटना भएको कति बजे थाहा पाउनुभयो?
मलाई त 11:45 बजीतिर पुरै आइसकेपछि मात्र थाहा भयो।
अनि के के कसरी? त्यही त अब धेरैको घरको भागमा चाहिँ बाढी पसेको रहेछ होइन, केहीको एकजनाको अब परिवारमा ठुलो क्षति पनि पुग्यो। साँच्चै बेलुका तपाईँहरूको कसरी बस्नुभयो, यहाँ चाहिँ हारगुहार कसरी गर्नुभयो, के भयो अलिकति थोरै बताइदिनुहोस् न।
होइन, यो यहाँ अब भत्तै आइहाल्यो, आइहालेपछि कोही सुत्ने स्थिति भएन, सबै जागाराम वरिपरि चाहिँ अब कोही पनि सुतेको त छैन यहाँका मान्छे।
हजुर हजुर। करिब करिब यो पहिरो किन गयो भन्ने लाग्छ हजुरहरूलाई? पानी यो बर्सात पानीले मात्रै हो अथवा अरू हाम्रो मानवीय
पानी प्लस यसको चाहिँ नि यसको फाउन्डेसनै चाहिँ यो जो पहिला पनि खोलो गएको ठाउँ हो, खोलो हो होइन।
कति वर्ष अगाडि बगेर रहेछ यहाँको?
यो यहाँनिर त धेरै पहिला थियो होला, उता अलि उतापट्टि चाहिँ त्यहाँनिर मानव क्षति नभइकन घरै चाहिँ बगाएको चाहिँ लगभग 20-25 वर्ष पहिला बगाएको थियो। मान्छेहरूले वरिपरि चाहिँ छेक्दै गए क्या, यसलाई चाहिँ नछेकिकन यसलाई जति चाहिने ठाउँ साक्रो ठाउँ दिएर छोड्या भए यो हुन्थेन होला जस्तो लाग्छ मलाई।
ए हजुरको शुभ नाम भन्दैन न।
म सन्तोष पौडेल हो।
सन्तोष सर, कति घर जति जोखिम होला मोटामोटी अनुमान के गर्न सकिन्छ अहिले यो बाढीले गर्दाखेरि?
अनि जोखिम घर त अब यहाँ भलाम र्यालीचोर भन्छ हो, पोखराको वार्ड नम्बर 20 हो, भलाम र्यालीचोर हो।
ठ्याक्कै यो ठाउँलाई के भन्छ? भलाम र्याले चौरको के भन्छ यसलाई? र्याले चौरै है। हजुर।
घरहरू त यति भन्नाले अब यताबाट पनि गएको, उता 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 माथि पनि माथिको घरहरू पनि जोखिममा छन्, उता तलका घरहरू पनि जोखिममा छन्,
भनेपछि सडक खन्यो भन्दा वरिपरिको भागहरू पहिरो गइराखेको यो हो।
सब पहिरो गइरहेको। यताबाट गएको यता माथिका घरहरू जोखिम छन्, यताबाट गएको यता घरहरू जोखिम छन्, उता गयो त्यो घर जोखिम भयो, उता पारिपट्टि पनि पुरै चारैतिरबाट गएको धेरै ठाउँहरू जोखिम छ। यसलाई चाहिँ हिउँदमै यसको फाउन्डेसन बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यो जानकारीको लागि। उहाँ हुनुहुन्छ एकजना स्थानीय, पक्कै पनि उहाँले पनि भन्नुभएको छ यो हिउँदमै व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि र खनिएका सडकहरूलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दा पनि यो बाढी पहिरो बढी जाने जोखिम भएको छ भनेर भन्नुभएको थियो। बिस्तारै बिस्तारै पहिरो गएको रहेछ यहाँ। ओहो, यो भलाम क्षेत्रपट्टिको भाग हो। हामी भलाम र्याले चौर नजिक आउँदैछौँ। ओहो, निकै ठाउँ ठाउँमा पहिरो गएको हामी देख्न सक्छौँ। यहाँ घरलाई हिँड्दैन पहिरो अलिकति के बताइदिनु न।
यो त कति बजे 12 बजीतिर हो क्या हजुर, रातभरि सुतिरहेको थियौँ
ए अनि तपाईँहरू कहाँ कसरी के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
हामी त, सुतिरहेको थियौँ।
हजुर।
यतापट्टिको सानो ढिस्को खसेर थाहा पाएर यसो हेरेको, तपाईँको यो अलरेडी पहिला चाहिँ तपाईँको यहाँ माटो थुप्रिएको थियो अनि मूल छ त्यहाँमाथि, त्यहाँबाट पानी झरेर तपाईँको यताबाट जाने बाटै भएन के अरे, यो सबै यो घरभित्र पस्यो, घरभित्र पानी पानी चाहिँ हिलो हिलो।
ए हजुर हजुर। ए ए हजुर।
अनि पछि यो झर्नाले चाहिँ तपाईँको गाडीलाई केही अहिले यसो निकाल्दैछौँ कि क्षति भयो जस्तो त लाग्दैन के अरे।
ए हजुर।
अब त्यहाँको सबै निकालेपछि थाहा हुन्छ होला।
हजुरको शुभ नाम भनिदिनु न।
रविबहादुर छेत्री।
रवि सर, भनेपछि यो बाढीले कति जतिको क्षति भयो भन्ने अनुमान गर्न सकिन्छ अहिले प्रारम्भिक चरणमा हेर्दाखेरि?
अब त्यो सम्बन्धी त म विज्ञ त होइन हजुर, त्यो त अब मोटामोटी भन्दा त अब यहाँ वाल थियो, त्यहाँ पनि अस्ति लगाएको वाल थियो।
त्यो मोटामोटी भने
अब खै कसै कति भन्ने त्यो त सोधेरै ठेकदारलाई सोधेर भन्नुपर्छ कति खर्च भएको थियो भन्ने कुरो।
भनेपछि यो भलपानी राम्रो व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि यो क्षति बिहोर्नु पर्यो है।
हजुर।
हस्, धन्यवाद।
Thank you.
यसरी भत्किएको घर अहिले यहाँ हामीले ट्याक्सीमा पनि केही क्षति पुगेको हामी देख्न सक्छौँ हल्का। यसरी यहाँ चाहिँ पर्खालसहितको भाग यहाँ भत्किएर घरमै बाढी पसेको रहेछ।
राम्रै छैन।